गर्छु। समीर चाहिँ मोटाएको छ, कस्तो मोटाएको छ, म आफै छक्क परेँ। उठ्दैन एक त, उठ्न भएको छ हेर्नु न। अनि मोटाएको पनि छ, यो त गोरे पनि भएको छ क्या। अनि स्पेसली चाहिँ मम्मीले चाहिँ दबाई बनाउनको लागि हो, मम्मीले जडीबुटी गर्नुहुन्छ नि त, लाइक अब बिरामीहरूकै लागि हो। अनि यत्रो टाढा आएको छु म लिनको लागि, पूर्वदेखि यहाँ आएको छु। हेलो सबैजना नमस्ते, जय मसीह। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सबैजनालाई चाहिँ welcome गर्दछु यो मेरो युट्युब च्यानलमा। अनि धेरै धेरै दिनपछि म यो भिडियो पनि अपलोड गरिरहेको छु होइन। कामको व्यस्तताले डेली भ्लग पनि लाइक अपलोड गर्न सकिँदैन होइन। लङ टाइम भयो, 1 महिना हुन लाग्यो होला। अनि अहिले चाहिँ म आएको छु सिउरुङ गाउँ धेरै दिनपछि। यहाँ आन्टी हुनुहुन्छ, आन्टीले खाना बनाउँदै हुनुहुन्छ होइन, यहाँ आगोमा। अनि हिजो राति हामी आइपुग्यौँ यहाँनिर, समीर भाइ म। अनि त्यसपछि अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ एकदम राति भइसकेको थियो। अनि राति अहिले चाहिँ पानी परिरहेछ यहाँनिर, बिहान भइसक्यो पानी परिरहेछ होइन। वेदर चाहिँ एकदमै कुल छ, तर यहाँबाट हामी बेसी सहर जानुपर्ने अब गाह्रो हुन्छ जस्तो छ। तर भरेसम्म घाम लाग्यो भने चाहिँ यहाँबाट हामी बेसी सहर झर्छौँ। अनि आगोमा धेरै दिनपछि चाहिँ आगोमा पकाएको खाना मैले खाएँ, एकदमै मिठो थियो हिजो चाहिँ कि। अहिले चाहिँ म तपाईँहरूलाई यहाँको वेदर देखाउँछु। म प्रायः जस्तो म चिया खान्न होइन, तर यहाँ आएर चाहिँ म चिया खान्छु क्या। यहाँ आन्टीले बनाइदिनु भएको चिया चाहिँ। अनि आजको वेदर चाहिँ कस्तो, पानी परिरहेछ, पानी परिरहेछ। अनि घाम लाग्ला जस्तो पनि छ, घाम लाग्यो भने झनै राम्रो हुन्छ। अनि यता चाहिँ वा कस्तो राम्रो हरियाली। पानी सिजनको फाइदा भनेको वेदर क्या, कस्तो दामी देखिन्छ क्या गाउँ चाहिँ। गर्छु। समीर चाहिँ मोटाएको छ, कस्तो मोटाएको छ, म आफै छक्क परेँ। उठ्दैन एक त, उठ्न उठ्न के तेरो अनुहार देखा न, हाँस न तिमी, अनुहार देखा न अलिक एकताल। ए क्या ह्यान्डसम भएको छ हेर्नु न। अनि मोटाएको पनि छ, यो त गोरे पनि भएको छ क्या। अनि यस्तो वेदर छ कि यहाँनिर अहिले चाहिँ सेम सेम पानी परिरहेछ। वेदर त कुल छ, तर घाम लाग्ला पनि जस्तो छैन कि। अनि यता चाहिँ यस्तो हरियाली, वा हाम्रो तराईतिर चाहिँ यस्तो राम्रो चाहिँ देखिँदैन होइन, तर यहाँ पहाड आइसकेपछि चाहिँ दामी देखिन्छ क्या भ्यू। मैले भनिरहेको थिएँ नै घाम लाग्यो। अनि यहाँ चाहिँ हुन्छ मेरो ठुलो बा। अहिले चाहिँ हामी जाँदैछौँ दोकान। दोकानमा भिरपाते मह किन्नको लागि चाहिँ म यहाँ माथि आएको होइन। कस्तो दामी देखेको मेरो कपाल, रातो रेड साइनिङ दिइरहेछ। अब चाहिँ म जाँदैछु। धेरै दिनपछि यो लुङ्गी पनि लगाइरहेको छु र गाह्रो भइरहेछ हिँड्न। यहाँ चाहिँ छ भिरपाते मह, यहाँ सबै दाईहरू मिलेर गएर ल्याउनु भएको रहेछ। अनि यो चाहिँ प्योर हो, फेरि यो चाहिँ 1 लिटर हो, प्योर रहेछ होइन यो।
मिसकट हुँदैन, यसमा मिक्स गरेर छुट्टिन्छ।
अरू यति सकिसक्यो कि अझै छ?
छ, अझै यो एउटा जर्किन छ यस्तो।
ए
एक जर्किन छ, पछि पनि थियो, पछि दुई जर्किन।
5-6 लिटर
बिग्रिँदैन,
बिग्रिँदैन, ए
बिग्रिँदैन। यो त जति राख्यो नि बिग्रिँदैन, यो त।
जम्छ बरु।
ए ए जम्छ। त्यो चिनी मिसाएको त तल त चिनी देखाइहाल्छ होइन?
देखाइहाल्छ त्यो त।
देखाइहाल्छ, तलै बस्छ होइन?
तलै बस्छ हौ। यहाँको लेकतिर निकालेको, माथि यहाँ भिरतिर निकालेको, माथि निकालेको, त्यो पनि छुट्टै छुट्टै आफै बस्छ क्या।
ए
यो अलिक गह्रौँ हुन्छ, यो चाहिँ तल बस्दो रहेछ, त्यो चाहिँ माथि आउँदो रहेछ।
अँ ए अँ
हुनु त दुइटै भिरकै हो।
माथि त फेरि माथि लेकतिर त त्यो पुरा औषधिहरू मिसाउँछ नि त त्यो माउले त।
माथिको लेकतिरको फेरि अलि त्यो यसको खुदै अलिक गाह्रो हुँदो रहेछ कि।
ए नर्मेसी के के के।
तर त्यो यो भिरपाते मह ल्याउनको लागि एकदम मेहनत गर्नुभएको रहेछ कि। मैले भिडियो पनि हेरेको, म भिडियो यहाँनिर अपलोड गरिदिन्छु यहाँनिर। र यो स्पेसली चाहिँ मम्मीले चाहिँ दबाई बनाउनको लागि हो, मम्मीले जडीबुटी गर्नुहुन्छ नि त, अनि त्यहाँ मिसाउनको लागि त्यो यस्तो मालिस तेलहरू, अनि त्यहाँ मिसाउनको लागि तपाईँहरू लाइक अब बिरामीहरूकै लागि हो। अनि यत्रो टाढा आएको छु मल लिनको लागि, पूर्वदेखि यहाँ आएको छु यही भिरपाते मल लिनको लागि।
आइखे छैला वा।
अनि यो हो नि त, तारा।
ऊ त्यो माथि पनि गरिदेऊ कि यसको पिक्चरमा जान्छ नि त फेरि।
हामी अन्तिम शिकार।
धेरै मिटर गर होइन आला त फेरि।
अहिले अब यहाँ।
ले मुवा।
ओ, छियो बेला ल।
अर्को त नि त।
अर्को छिटो उस म अर्को आउँ अहिले।
चियाले।